आज हामी नेपालको एउटा यस्तो घटनाबारे कुरा गर्दैछौँ जसले देशलाई नै डिजिटल मौनतामा धकेलिदियो। एउटा यस्तो अप्रत्याशित निर्णय जसले लाखौं मानिसलाई उनीहरूको अनलाइन संसारबाट, भनौँ न, एक्कासी नै अलग गरिदियो। एकछिनलाई कल्पना गरौँ त, बिहान उठ्दा फोनमा न फेसबुक चल्छ, न वाट्सएपमा म्यासेज जान्छ, न त युट्युब नै खोल्छ। कस्तो होला? हाम्रो दैनिकीमा कति ठूलो असर पर्ला, किनभने हामी सबैजना कुनै न कुनै रूपमा यी प्लेटफर्मसँग जोडिएका छौँ, होइन र? हो, यही जुन कल्पना हामीले गर्यौं नि, त्यो नेपालका लाखौं मानिसका लागि कल्पना रहेन। यो त एउटा कठोर वास्तविकता बन्न पुग्यो। अचानक उनीहरूको पुरा डिजिटल संसार नै एक किसिमले मौन भइदियो। ल, अब हेरौँ, यो अचानक आएको मौनताले आखिर निम्त्यायो त के? देशव्यापी रूपमा कस्तो असर देखियो? मानिसहरूमा कस्तो अन्योल छायो? प्रतिबन्ध लाग्ने बित्तिकै देशैभरि एउटा अचम्मको छटपटी सुरु भयो। फेसबुक, इन्स्टाग्राम, युट्युब, वाट्सएप यस्ता 26वटा प्लेटफर्म एकैचोटि बन्द भए। मान्छेहरूले त ल यो मेरो अन्तिम फोटो हो भन्दै पोस्ट गर्न थाले। धेरैजना त हतार हतार भाइबर जस्ता अरू एप्स डाउनलोड गर्नतिर लागे, जसले गर्दा गुगलको प्ले स्टोरै ह्याङ हुन लाग्यो भन्ने खबर आयो। अनि हल्ला त केसम्म चल्यो भने फेसबुक र इन्स्टाग्रामको प्यारेन्ट कम्पनी मेटाले नै सरकारलाई सम्पर्क गर्यो रे।
अब प्रश्न उठ्छ, सरकारले यति ठूलो निर्णय किन लियो त? के थियो यसको पछाडिको कारण? आउनुहोस् अब सरकारको तर्क र त्यो कानुनी प्रक्रियालाई अलि नजिकबाट हेरौँ।
हेर्दा त यो निर्णय अचानक आएको जस्तो देखिन्छ, तर यसको पृष्ठभूमि पहिल्यैदेखि नै तयार हुँदै थियो। कुरा सुरु हुन्छ सन् 2023बाट, जब सरकारले एउटा सामाजिक सञ्जाल नियमन निर्देशिका ल्यायो। त्यसपछि यही वर्षको अगस्त 17मा सर्वोच्च अदालतले नै यी प्लेटफर्महरूलाई नेपालमा दर्ता हुनुपर्ने र निगरानीमा बस्नुपर्ने आदेश दियो। अगस्त 25मा आएर सरकारले 7 दिनको अल्टिमेटम दियो अनि जब सेप्टेम्बर 4मा त्यो म्याद सकियो, सरकारले प्रतिबन्ध लगाउने आदेश दियो।
सरकारले खासमा धेरै ठूलो कुरा मागेको पनि थिएन। मागहरू एकदमै सिधा थिए। पहिलो, नेपालको सञ्चार मन्त्रालयमा आएर दर्ता हौ। दोस्रो, यही नेपालमा एउटा सम्पर्क व्यक्ति राख। अनि तेस्रो, प्रयोगकर्ताहरूको गुनासो सुन्नका लागि पनि एकजना स्थानीय अधिकारी नियुक्त गर। तर यी ठूला कम्पनीहरूले यी मागहरूलाई बेवास्ता गरे।
ओहो, यहीँनिर हो कुरा बिग्रिएको। सरकारको यो कदमले पुरै देशलाई दुई ध्रुवमा बाँडिदियो। एकातिर सरकार आफ्नो नीतिमा अडिग छ, अर्कोतिर जनताको आक्रोश छ। अनि यही टकरावले एउटा निकै ठूलो बहस जन्माएको छ। यो बहसका दुई पाटा छन्। एकातिर सरकार के भन्छ भने हामीले त जवाबदेहिता खोजेको हो, गलत सूचना र साइबर अपराध रोक्न खोजेको हो अनि समाजमा सद्भाव कायम गर्न खोजेको हो। तर अर्कोतिर आलोचकहरूको तर्क के छ भने यो त सरासर अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथिको हमला हो। यसले त देशको डिजिटल अर्थतन्त्रलाई नै ध्वस्त पार्छ।
सरकार आफ्नो निर्णयमा कति अडिग थियो भन्ने कुरा त सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाइबाटै प्रष्ट हुन्छ। उहाँले भन्नुभयो, हामीले आजदेखि नेपालमा दर्ता नभएका सबै प्लेटफर्महरू क्रमशः बन्द गर्ने निर्णय गरेका छौँ। एकदमै स्पष्ट र कडा सन्देश।
तर सरकारको यो अडाणको ठिक विपरीत अर्को आवाज पनि सुनियो। डिजिटल अधिकारकर्मी सन्तोष सिग्देलले यसको गम्भीर असरबारे चेतावनी दिँदै भन्नुभयो, यो एउटा कठोर कदम हो। सामाजिक सञ्जाल बन्द गर्दा सामाजिक, आर्थिक, सांस्कृतिक र संवैधानिक अधिकारमा असर पर्छ। उहाँको चिन्ता पनि जायज देखिन्छ।
खैर, यी नीतिगत बहस र तर्क वितर्क त आफ्नो ठाउँमा छँदैछन्, तर वास्तविक धरातलमा के भयो त? आम मानिसको जीवनमा र देशको अर्थतन्त्रमा यसले कस्तो असर पार्यो, अब त्यो हेरौँ।
नेपालमा सोशल मिडिया कति महत्त्वपूर्ण छ भन्ने कुरा एउटा सानो तथ्याङ्कले नै देखाउँछ। सोच्नुहोस् त, देशमा प्रयोग हुने कुल इन्टरनेटको झन्डै 80% हो, 80% त सोशल मिडियामा नै खर्च हुन्छ, खास गरी फेसबुक र युट्युबमा। अब यस्तोमा प्रतिबन्ध लाग्दा कति ठूलो असर पर्यो होला, आफै अनुमान लगाउन सकिन्छ। यो त भयो ट्राफिकको कुरा। अब प्रयोगकर्ताको कुरा गरौँ, जसले यो अवरोधको मानवीय पाटोलाई देखाउँछ। नेपालमा फेसबुक चलाउने मात्रै 1 करोड 35 लाख, मेसेन्जरमा 1 करोड 8 लाख भन्दा बढी अनि इन्स्टाग्राममा 36 लाख। यी सबै सङ्ख्या मात्र होइनन्, यी त वास्तविक मानिसहरू हुन् जो यो निर्णयबाट प्रत्यक्ष रूपमा प्रभावित भए।
अनि सबैभन्दा बढी मारमा को पर्यो त? विदेशमा बसेर परिवारसँग जोडिने एउटै माध्यम यिनै एप्स बनाएका 50 लाखभन्दा बढी नेपालीहरू।
फेसबुक पेजबाटै आफ्नो सानोतिनो व्यापार चलाइरहेका हजारौं व्यवसायीहरू, त्यस्तै सूचनाको लागि सोसियल मिडियामै भर पर्ने पत्रकार, एनजीओ, विद्यार्थीहरू, सबैको काम र जीवन नै एक किसिमले ठप्प भयो।
र यो सबै घटनाक्रमपछि अब एउटा ठूलो प्रश्न खडा भएको छ। नेपालको डिजिटल भविष्य अब कतातिर जाला? यो प्रतिबन्धले के कस्ता प्रश्नहरू जन्माएको छ र अब अगाडि बढ्ने बाटोहरू के के हुन सक्छन्?
अब अगाडि हेर्दा मोटामोटी तीनवटा बाटो देखिन्छ। पहिलो, यी ठूला कम्पनीहरूले सरकारको नियम मान्ने, जसरी पहिले टिकटकले मानेको थियो, र सेवा फेरि सुरु हुने। दोस्रो सम्भावना, उनीहरूले सरकारको यो निर्णयलाई नै अदालतमा कानुनी चुनौती दिने। अनि तेस्रो, यदि दुवै पक्ष आफ्नो अडानबाट पछि हटेनन् भने यो प्रतिबन्ध लामो समयसम्म रहिरहने, जसले एउटा लामो डिजिटल गतिरोधी निम्त्याउन सक्छ। अन्तमा यो पुरै घटनाले हामी सबैलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाएको छ। त्यो प्रश्न हो, नियमन र दमन बीचको त्यो पातलो सीमारेखा कहाँनेर हुन्छ? सरकारले सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा कतै नागरिकको अभिव्यक्ति स्वतन्त्रता त खोसिरहेको छैन? यो प्रश्न आज नेपालको लागि जति सान्दर्भिक छ, भोलि विश्वका अरू डिजिटल समाजका लागि पनि त्यति नै महत्त्वपूर्ण हुनेछ।